दर्शक्बिन किरण मिडिया हब अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। दर्शक्बिन, आज हामी तपाईलाई पसुपतिनाथ मन्दिरसंग जोडिएका ती आश्चर्यजनक तथ्यहरु र पौराणिक मान्यताहरुलाई तपाईहरु समक्ष राख्नेछौँ, जसको बारेमा जानेर तपाई पनि एकचोटि अवश्य पशुपतिनाथको दर्शन गर्न जानुहुनेछ। पशुपतिनाथ मन्दिरलाई शिवका 12 ज्योतिर्लिङ्गको आधा भाग मानिन्छ। पशुपतिनाथको मन्दिर नेपालको काठमाडौँ महानगरपालिका 8 तीनथाना वडा नम्बर 1 मा रहेको विष्णुदेवी क्षेत्रमा रहेको छ। पशुपतिनाथ मन्दिरलाई सबै मन्दिरहरूमध्ये प्रमुख मानिन्छ। पशुपतिनाथको अर्थ पशु मतलब जीवन, पति मतलब स्वामी वा मालिक, मतलब जीवनका मालिक या जीवनका देवता। पशुपतिनाथ दर्सल चारमुखे लिङ्ग हो।
पूर्व दिशातिरको लिङ्गलाई तत्पुरुष र पश्चिम दिशाको मुखलाई सद्यजुज भनिन्छ। उत्तर दिशातिर फर्किएको मुख वामदेव हो र दक्षिण दिशातर्फ फर्किएको मुखलाई अघोर भनिन्छ। यी चारै मुख तन्त्र विद्याका चार सिद्धान्त हुन्। मानिन्छ यी लिङ्ग वेद लेख्नुभन्दा पहिलादेखि नै स्थापित भएका थिए। यसका पछाडि कैयौं पौराणिक कहानीहरू पनि जोडिएका छन्। पौराणिक कथाअनुसार महाभारतको युद्धमा जब पाण्डवहरूद्वारा आफ्नै तर्फका आफन्तहरू मारिए तब आफ्नै साथीभाइहरू मारिएकाले पाण्डवहरू धेरै दुखी थिए। उनीहरूले आफ्ना भाइहरू र आफ्नै आफन्तहरूलाई मारेका थिए। यसलाई गौत व्रत भनिन्छ। उनीहरूले आफूले गरेको कार्यप्रति पश्चाताप थियो। उनीहरू आफूले गरेको पापको मुक्ति चाहन्थे। तब भगवान कृष्णले पाण्डवहरूलाई गौत व्रतबाट मुक्ति पाउनका लागि शिवको शरणमा जान लगाए। यसकारण पाण्डवहरू शिवको खोजीमा लागे। तर भगवान शिव चाहँदैनथे कि उनीहरूले गरेको काण्डबाट उनीहरूलाई यति सजिलै मुक्ति दिइयोस्। यसैकारण शिवले पाण्डवहरूलाई आफ्नो साथ देखेर उनले आफ्नो बेलको रूप धारण गरेर त्यहाँबाट भाग्न सुरु गरे। तर पाण्डवहरूलाई शिवले भेष बदलेको कुरा थाहा पाएपछि उनीहरू शिवको पिछा गर्न सुरु गरे। पिछा गर्दा गर्दा भगवान शिव जमिनमा गायब भए। जब फेरि शिव आफ्नो रूपमा आउँदा उनको शरीरका भाग अलग अलग भएर जमिनमा खसे। भनिन्छ शिवको मस्तिष्क जहाँ खसेको थियो त्यस ठाउँलाई पशुपतिनाथ भनिन्छ। तबदेखि यस मन्दिरलाई अरू मन्दिरहरूभन्दा खास मानिने गरिन्छ। बेलको कुबर जहाँ खस्यो त्यस ठाउँलाई केदारनाथ भनिन थालियो। बेलको अगाडिको खुट्टा जहाँ खस्यो त्यस ठाउँलाई तुगनाथ भनिन थालियो। यो ठाउँ केदारनाथको बाटोमा पर्छ। यसैगरी बेलको अङ्गहरू जहाँ जहाँ खसे त्यस ठाउँहरू धार्मिक स्थलहरू भए। यसैगरी बेलको अङ्गहरू जहाँ जहाँ खसे ती ठाउँहरू धार्मिक स्थलहरू भए। भनिन्छ केदारनाथ र पशुपतिनाथको दर्शन गरेपछि मात्रै ज्योतिर्लिङ्गको दर्शन गर्ने पुण्य प्राप्त हुन्छ। पशुपतिनाथमा भैँसीको शिर र केदारनाथमा भैँसीको पिठीको रूपमा शिवलिङ्गको पूजा गरिन्छ। पशुपतिनाथ मन्दिरको बारेमा यो पनि मान्यता छ कि जो पनि व्यक्ति यो स्थानको दर्शन गर्छ त्यो व्यक्ति कुनै पनि जन्ममा पशु योनिमा प्राप्ति हुँदैन। पशुपतिनाथ मन्दिर बाहिर एक घाट छ। उक्त घाटलाई आर्यघाटको नामले चिनिने गरिन्छ। पौराणिक कालदेखि नै केवल यही घाटको जल मात्र चढाउने प्रावधान रहेको छ। पशुपतिनाथको ज्योतिर्लिङ्ग चतुर्मुखी छ। भनिन्छ यो पारस पत्थर जतिकै समान छ, जो फलामलाई पनि सुन बनाइदिन सक्छ। पशुपतिनाथ मन्दिर हिन्दू धर्ममा सबैभन्दा प्रमुख स्थानमध्ये एक हो। साथै यस भूमिमा कैयौं आश्चर्यजनक प्राचीन अवशेषहरू रहेका छन्। यस विष्णुदेवी क्षेत्र पुरातात्विक महत्त्वको क्षेत्रभित्र समेत पर्ने भएको हुनाले यसको यथार्थ खोजबिन हुन आवश्यक देखिन्छ।